हेलो, गुड मर्निङ साथीहरू, welcome to our new day, new vlog and स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु भन्दै आज चाहिँ सो तपाईँहरूलाई
छोडिदेऊ, त्यस्तो
हामी कहाँ जानु लागिरहेछौँ, सो तपाईँहरूलाई सरप्राइज हुनेछ। आज हामी बाटोमा के के गर्दै जानेछौँ त, सो तपाईँहरूलाई देखाउनेछु हामी कहाँ जाँदैछौँ त। हाम्रो डेस्टिनेसन पुगेपछि थाहा हुन्छ सो हामी कहाँ जान्छौँ। आज नानीहरू पनि रेडी भइसकेको छ। तपाईँहरू कहाँ जानुलाई रेडी हुनुभएको? अनि यता बहिनी पनि रेडी भइसक्यो, काइँली बहिनी पनि, अनि सबै रेडी। कोही चाहिँ यहाँनिर अलास तलास जानु नपाएर बिचरा।
पैसा नदिएर हौ।
अनि माइली बहिनी चाहिँ यता रेडी छ।
झोलै छैन।
के गरेको हो यस्तो? हँ,
ए जुत्ता तेरो निकालिदिएको भनेको।
म चाहिँ जुत्ता नलगाई चप्पलमा जान आँटिरहेको। अनि यिनीहरूले चाहिँ मेरो जुत्ता झिकेर नाङ्गै राखिदियो जुत्ता। के गरेको यस्तो? छ्या, यिनीहरूले मेरो जुत्ता झिकेर राखिदियो बाहिर, आउँछ धुलै धुलो हुने भयो मेरो जुत्ता चाहिँ। सो अब चाहिँ बाई बाई my room. अब हामी चाहिँ जानु लागिरहेको, अब जानेछौँ हामी चाहिँ। लु हिँड भारी बोकेर सबै।
तेरो ब्याग खोइ।
यहाँ छ मेरो bag, this is my bag. यता अरू ब्यागहरू। त्यो गाडी तल शीतलमा छिराए सक्दैनछ होला है। फाइनली हामी चाहिँ बाटो लागिसकेको अवस्था। यत्रो ठुलो ब्याग बोकेर म पनि हिँडेको। घाम चर्केर फेरि के साह्रो दिमाग खराब भएको नि यो घामले। म त घामसँग रिस मात्रै उठ्छ, यो घामलाई गाला साला फड्काइदिउँ कि क्या हो। यता अगाडि चाहिँ बहिनीहरू नानीहरू हिँडिरहेछ। फाइनली पाँचजना चाहिँ हिँड्यौँ, दुईजना चाहिँ घर, तिनजनालाई चाहिँ घरमै छोडिराखेको। हामी चाहिँ जाँदैछौँ। गाडीको पर्खाइमा बसिरहेको मान्छेहरू। हामी चाहिँ गाडी पर्खेर बसेको, अटो कतिखेर आउँछ थाहा छैन। यताबाट आउँछ अटो चाहिँ भनेको, तर कहिले आउँछ थाहा छैन। अटो बोलाउनु जाने मान्छे पनि खाली आएको हो कि अटो लिएर आएको हो, आउनु चाहिँ आउँदैछ हो पर। नानी के पर्खेको? नानी के पर्खेको? साह्रो बोल्नु।
टेम्पू भन्दै न। कान उग्रे पनि
यो मान्छेले आज हामीलाई धेरै बेरसम्म कुरायो।
उल्टै म सक्दिनँ क्या।
रेडी भएर हामी कत्रो टाइम बस्यौँ होइन,
म त्यतिखेर भर्खर उठेको फोन गर्दाखेरि मलाई देखाएको
बिहानभरि सुत्छ, कुकुरको काम पनि छैन, व्यस्तको व्यस्त भने जस्तो। हामी चाहिँ रेडी भएर बस्दा बस्दा पसिना पसिना, हाम्रो मेकअप पनि गयो हौ साँच्ची भन्दा पर्खिँदाखेरि पनि
यति बोल्दाखेरि एउटा एउटा फ्रुटी किनिदियो हामी तिनवटा बच्चालाई, ठुलो मान्छेले नखाऊ होइन, हामी बच्चाहरूलाई तिनवटा फ्रुटी किन्दैन होला नगर।
मेकअप पनि गयो एकछिन पर्खिँदा पर्खिँदा। यो मान्छेलाई थोरै पर्ख्यौँ हामीले, होइन नानी? आन्टीलाई हामीले कति पर्खेको नि। सो फाइनली हामीलाई पुऱ्याउने अटो पनि आयो, दाजुले लिएर आउनुभयो। सो हामी चाहिँ जानुपर्ने हुन्छ। यसलाई बाहिरकै फ्रुटी दिनु अरे, एकछिन पर्खिनु है दाजु। सो फाइनली अटो पनि आइसक्यो, अब हामी चाहिँ चढेर जानुपर्ने हुन्छ। अब हामी अटोमा चढेर लागिरहेको। ओए तपाईँ त्यतै बसिराख्ने?
छैन हो।
अब जाउँ।
तर ल त्यो त आफै मिलिहाल्छ नि पुरेपछि।
सो फाइनली हामी चाहिँ हिँडेको। अब कहाँ हिँडेको थाहा छैन, तर सरप्राइज। खै हौ अटो त आउँदैन त नि, के हो यस्तो? के पर्खेको यस्तो विपत्ता भएर बसिराख्नुपर्छ, के हो यस्तो? के पर्खेको?
बाउलाई पर्खेको नि टेम्पो लिएर आउने।
अटो आएन त हौ, अटो आएन। के भयो अटो? अटो आएन त, पर्खिँदा पर्खिँदा हैरान भइसक्यो त नि। हामी चाहिँ यहाँ आएर बसेको बसेको भइरहेको छ। अटो नि आउँदैन, अरू अरू अटोहरू हेर्दै बस्नुपर्ने हो यसरी। अटो पनि कहाँ आएको छ? सफारी, सिटी सफारीहरू मात्रै पो छ त। हामी चाहिँ अटो पर्खेर बसिरहेको।
यहाँ चाहिँ उताबाट चाहिँ आउनु
वान वे हो नि त।
अनि पर हाइवेमा हो क्या अलिकति
के पर्खिनु भएको?
के त्यस्तो बनाएको
सो फाइनली हामी चाहिँ अटो आइसक्यो, अनि अटो पर्खिँदा पर्खिँदा तर अटो आयो। अनि त्यसपछि हामी चाहिँ अब हिँड्न लागिरहेको। अब चाहिँ म चाहिँ बाटोको अलिअलि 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 गर्दै देखाउँछु बाटो कहाँ जाँदै गरेको भनेर। तपाईँहरूले सायद बाटो देखेर चिन्नु पनि हुन्छ होला कहाँ जाँदैछ यिनीहरू भनेर। सो अब चाहिँ म बाटोको देखाउँदै जानेछु। साथीहरू हेर्नु त, यो कुर्सीको पछाडि त वाइफाईको सिग्नल पो रहेछ त। वाइफाई कनेक्ट हुन्छ कि क्या हो यहाँबाट? यहाँ त वाइफाईको सिग्नल रहेछ नि त हौ पुरै। वाइफाई कसैलाई वाइफाईको पासवर्ड चाहियो भने त्यो कुर्सीमा गएर स्क्यान गर्नु है। फाइनली गाडीदेखि पनि उत्रिसक्यौँ हामी। गाडीदेखि उत्रेर हालत यस्तो छ, यसरी जोगी भएर हिँड्नु परेको छ अवस्था। छोराछोरीलाई पनि झोला नबोके नहुने अवस्था भयो। अब हामी चाहिँ यो बाटो उकालो जानु परेछ साथीहरू। अब कसरी जानु परे बाबा? खोलामा जुत्ता के गर्नु नि अब फेरि? यता खोला पनि त्यत्रो ठुलो छ बा। यस्तो यहाँ माथि उकालो यो डाँडामा माथि निस्केर अनि हिँड्नुपर्ने हुन्छ।
खोलामा के गर्नु नि साथी? मलाई बोकेर ल्याएको न।
ए बोक्छु। अब खोलामा कसरी बाटो तर्नु भयो थाहा छैन। आमामो के बितो गयो यहाँनिर त के गरिरहेछ यो? पुरा ढुङ्गा लिपिरहेछ त यहाँ त माटोले पुरै। के बनाएको यस्तो?
सक्छ हौ बोक्नेर त। पेन चाहिँ तान न, पेन माथि।
पेन मुला भिजोस् न त।
त्यसलाई त तानो। उयो ढुङ्गादेखि हामी चाहिँ जानु सक्छौँ होला।
अब उनीहरू चाहिँ यसरी हामी चाहिँ कसरी जानुपर्ने होला? हामी जुत्ता लाउने दुईजना, यता एउटा छ जुत्ता लाउने, अनि मैले पनि जुत्तै लाएर आएको लास्टमा। अब कसरी जानुपर्ने हो? उनीहरू त यसरी गइहाल्यो साथीहरू। अब हाम्रो बिजोक हुने भयो हाम्रो। आयो, अब कसरी जानुपर्ने यस्तो खोला खोला। आयो हो, ल झन्डै लडे। अब यताबाट उफ्रेर जान्छ छोरी, तर मलाई त उफ्रिने आँटै आएन त। कसरी आउनु भयो? म कसरी आउनु? माथिको झोला झर्यो। झोला दुईतिर गरौँ छ नि त मेरो त, अनि के बिजोको यस्तो यता तल हुने झोला। अब म मेरो बिजोक हुने भयो। कहाँ जानुभएको राकेश दाजु? नुहाउनु? आमामा खोलामा बगाउँछ है खोलाले। आइ गरे अबुई, अनि झोला त मेरो साह्रै गरौँ भयो त हौ, के गर्नुपर्ने म? पालो पालो गएको नि अब मेरो त कति गरौँ छ झोला भएको। आयो मामला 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 मामला, कस्तो हुँदो रहेछ मामला। अब यो उकालो लाग्यो है साथीहरू, हामी चाहिँ उपरदेखि आएको। अब उकालो जानुपर्ने, यस्तो उकालो छ साथीहरू, कसरी जाने हो यस्तो उकालो। अब यो उकालो चाहिँ म बोल्नु पनि सक्दिनँ मेरो सास बढेर, त्यही भएर अब माथि डाँडामा पुगेपछि म भिडियोमा आउँछु। म माथि डाँडा पुगेर त्यता तपाईँहरूसँग भेट्नेछु भन्दै स्टे ट्युन साथीहरू। फाइनली साथीहरू उकालो कटियो, तर यस्तो छ मेरो हालत चाहिँ। ओफ कस्तो गर्मी हो आमा, बलैले उकालो कटेर यहाँ आएर यहाँ ढुङ्गामा बसेको, जहिले पनि यहाँ बस्ने ठाउँ। यता बसिरहेछ कोही कोही यता। कस्तो भयो उकालो हिँड्दाखेरि?
बिउ बग्यो अनुहार। 300 रुपियाँको लोभले।
13 बाजे भन्छ आठा।
300 रुपियाँको लाउरेनीहरूले 300 रुपियाँको लोभले।
आयो कडा पो भयो कि क्या हो? आयो तेरेका। अब चाहिँ अलिक यो यस्तो हिँड्नुपर्ने हुन्छ, अलिअलि तेर्सो तेर्सो गर्दै। नानी उकालोमा त पुरा चार पौले हिँड्दै त हात खुट्टा टेकेर के हो पारा?
के बताले छ त? त्यसलाई के गर्छ?
कोही कोही त यहाँ बिहोस भइसक्यो उकालोमा हिँड्दा हिँड्दा। हेलो, तपाईँहरूलाई कस्तो फिल भयो उकालोमा हिँड्दा?
भोक लाग्यो, भोक लाग्यो, आयो भोक लागेर मरेँ म त।
भात
10 बजी उठेर आएको भोक लागेर।
काइँलाई त आनन्द भएको जस्तो छ त, आनन्दले बसिरहेछ।
हिजोको भ्लगमा पात्ने म हो, अहिले फेरि पालिदिन्छु।
के अरे?
कस्तो सुनेको भ्लगमा पात्ने मै हो, फेरि पादिदिन्छु।
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
आयो मारोले हँसाएर। फाइनली अब यहाँ आइपुग्यो। अब चाहिँ सरासर घरमा पुगेर चाहिँ भेटौँ ल साथीहरू भन्दै।
अनि दुईटा
साथीहरू हेर्नु त, यो रुखको त लड्न आँट्यो त, के भएको? ऊ ए रुखहरू सबै लड्नु खोज्छ, के भएको यस्तो रुख लड्नु आँट्यो। यहाँ माथि रुख लड्नु आँटिरहेछ साथीहरू, यो रुख लड्नु आँट्यो। अरे रुख थाम्ने मान्छेहरूले के गरेको?
थामेको देखेन, यहाँ थाम्नु आउनु छिटो।
रुख थाम्ने मान्छे गाह्रो छ हौ, यता हाँस्दैछ रुख हेरेर। फाइनली हामी चाहिँ माइत घरमा आइपुग्यो, नानीहरूको मामलामा। सो अनि घरमा आइपुगेर यहाँनिर चिसो पनि खाइँदैछ, बुहारी चाहिँ यता पसिङ्गर बाँड्दैछ, नानीहरू चिसो खाँदै। हिँड्छ के खानुभएको? ओफ माइत आउनेहरूको गाला रातै पाकेर उकालोमा हिँड्दा हिँड्दा आम्मामा सानो होइन 12 बजीको घाममा परियो, त्यही माथि अम्बो बबाल भयो बबाल। यस्तरी त कहिले हिँडेको थिएन, पहिला पहिला हिँडिन्थ्यो, अब त्यो अहिले त त्यति साह्रो हिँड्नु छोडेको थियो उकालोमा। आज हिँडेको धेरै पछि कम्ती गाह्रो भएन, र पनि आइपुग्यो त्यसैमा खुसी मनमा।
के भयो अरे नानी?
आमा चाहिँ हुनुहुन्न रहेछ, मम्मी चाहिँ बुहारी मात्रै यता छ।
यहाँ छोरीलाई पुगेन चिसोमा गिलास चाट्दैछ।
बोजू यतै आएर बस्नु नि।
यहाँ
अनि बोजू पनि आउनुभएको छ। सो हामी चाहिँ आइपुग्यौँ। अनि डिउ खाँदै गरेको गिलासमा यहाँ। लौ हालेर खाऊ। आमा चाहिँ खेताला जानुभएको रहेछ, अब भरे बेलुका चाहिँ आउनुहुन्छ अरे। अब यस्तै पर्खेर बस्नुपर्ने होला नि। भन्दै मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो like, comment, share and subscribe गर्नुहोस् भन्दै बाई बाई एभ्री वान।